Year of multiplication. परमेश्वरले भन्नुभयो म मल्टिप्लाई गर्छु भनिकन प्रभुले भन्नुभएको छ। तपाईँको धेरैको जीवनमा धेरै कुराहरूमा उहाँले मल्टिप्लाई गर्न गइराख्नु भएको छ। त्यो कुराहरू, त्यो ब्लेसिङलाई हामीले देख्दैछौँ। परमेश्वरले कतिलाई जोडी पनि दिन गइराख्नु भएको छ, परिवार पनि बढाउन गइराख्नु भएको छ। मसँग आमेन भनेर भन्नु होला। 2025मा धेरै पाहुनाहरू चर्चमा आउँदैछ, साना साना पाहुनाहरू परमेश्वरले ल्याउँदै हुनुहुन्छ। त्यो गर्भको फल आशिषहरू हो। अनि हामीले धेरैको गर्भको लागि हामीले प्रार्थना गरेका छौँ। अनि इभन धेरैको बिजनेसमा, व्यवसायमा, मिनिस्ट्रीमा, हरेक कुराहरूमा परमेश्वरले परिवारमा, फाइनेन्सको एरियाहरूमा, हरेक कुराहरूमा परमेश्वरले मल्टिप्लाई गर्न गइराख्नु भएको छ। अनि परमेश्वरले हामीसँग बोल्नु भएको कुरा। अनि हामीले अन्तिम हप्तामा चाहिँ हेरेको थियौँ, यो वर्ष चाहिँ परमेश्वरले हामीलाई भन्नुभएको थियो यो चाहिँ डिभाइन हेल्थ अथवा स्वास्थ्य दिन्छु भनेर उहाँले हामीलाई भन्नुभएको थियो। अनि मैले धेरै यसरी मण्डलीका आमा बुवालाई मैले भेट्ने मौका पाएँ। उहाँले भन्दै हुनुहुन्थ्यो 2024मा जस्तो प्रकारको शरीरमा हामीले स्ट्रगल गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ स्वास्थ्यको एरियाहरूमा, तर 2025मा पस्दा पस्दा हाम्रो जीवनमा कम्प्लिटली छुटकारालाई अनुभव गरेका छौँ। मलाई कसै आमाले भन्दै हुनुहुन्थ्यो, घरको बुवालाई जोगिनु भनेर भन्दै हुनुहुन्थ्यो अरे। 2024सम्म चाहिँ उहाँले सम्झाउनु भयो जोगिनुपर्छ है खानेकुराहरूमा। तर जब उहाँले डक्टरलाई देखाउन जानुभयो, डक्टरले भन्नुभयो तिमीलाई केही पनि भएको छैन जब भन्नुभयो अरे नि, 2025 चाहिँ बाउ र छोराले त पेलिरहेको छ भनेर उहाँले मलाई भन्दै हुनुहुन्थ्यो। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। सो त्यो कारणले गर्दा परमेश्वरले केही कुराहरू गरिराख्नु भएको चाहिँ छ। र यो अन्तिम भाग हो। अब यो भागमा चाहिँ परमेश्वरले यसरी भन्नुभएको छ, यो 2025मा चाहिँ परमेश्वरले ग्रेट रिवार्ड अथवा इनाम परमेश्वरले हामीलाई दिन गइराख्नु भएको छ। तपाईँको परिश्रमको, तपाईँको मेहनतको, तपाईँले गर्नुभएको हरेक कार्यको चाहिँ परमेश्वरले इनाम दिन गइराख्नु भएको छ। अनि प्रार्थना गर्नुहोस्, तयारी हुनुहोस्। जब नयाँ वर्ष आउँछ नि, नयाँ वर्ष आउँदै गर्दा हाम्रो नयाँ वर्षले के कुरो लिएर आउँछ भन्नुहोस् त? तिनवटा कुरो चाहिँ मैले पनि थाहा गरेँ। एउटा चाहिँ अपर्च्युनिटिज, अनि अर्को चाहिँ हो मान्छेको जीवनमा एक्सपेक्टेसन, अनि तेस्रो चाहिँ हो इन्स्ट्रक्सन। यो तिनवटा कुरालाई चाहिँ जहिले पनि लिएर आउँछ। याद गर्नुभएको छ? अनि हामी परमेश्वरलाई नयाँ सालमा जाँदै गर्दा परमेश्वरलाई हामी धन्यवाद दिन सुरु गर्छौँ। अनि बाइबलमा हेर्नुभयो भने हजारौँ हजारौँ उहाँको प्रतिज्ञा र प्रोफेसीको कुराहरू बाइबलमा हामी पाउँछौँ। बाइबल भन्नु हो भने प्रोफेसीले भरेको पुस्तक। तपाईँ र मेरो लागि त्यहाँ थुप्रै प्रतिज्ञाहरू छ, त्यहाँ थुप्रै प्रोफेसीहरू छ। जब प्रोफेटिक कुराहरू आउँछ यसले मान्छेलाई तर्साउँदैन, तपाईँको साथीलाई तर्साउँदैन भनेर भन्नु होला। प्रोफेटिक कुराहरूले चाहिँ मानिसको सुधारको लागि अनि मानिसको जीवनमा एउटा कम्फोर्ट ल्याउने काम, सान्त्वना दिने काम र प्रेरणा दिने काम चाहिँ गर्छ। अनि परमेश्वरको वचनमा तपाईँले पढ्दै जानुभयो भने परमेश्वरको वचनले पनि यसरी नै हामीलाई सान्त्वना दिने काम, निर्माण गर्ने काम र बनाउने काम हामीलाई गर्दछ। अनि प्रोफेटिक कुराहरू सुन्नमा सबैभन्दा सजिलो सहज चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ परमेश्वरको वचनबाट हामी प्रोफेटिक कुराहरू सुन्न सक्छौँ। मसँग आमेन भनेर भन्नुहोला। र दोस्रो चाहिँ पवित्र आत्मा परमेश्वर हामीसँग बोल्नुहुन्छ। तपाईँहरू कतिजनाले महसुस गर्नुभएको छ? म त रमाइलो लाग्छ, एभ्री डे उहाँ मसँग बोल्नुहुन्छ। जब उहाँ बोल्नुहुन्छ नि तपाईँलाई ढुक्कै लाग्छ। उहाँ बोल्दै गर्दा हामीभित्र पिस आउँछ, शान्ति आउँछ। अनि त्यति मात्र होइन, उहाँ बोल्दै गर्दाखेरि हामीलाई आनन्द लाग्दछ। सो पवित्र आत्मा परमेश्वरले हामीसँग यसरी बोल्नुहुन्छ। मैले एकजना भाइसँग प्रार्थना गर्दै थिएँ। धेरै पास्टर भाइहरू हुनुहुन्छ जसले मलाई माया गर्नुहुन्छ अनि उहाँले एज अ मेन्टरको रूपमा हेर्नुहुन्छ। अनि एउटा भाइले मलाई फोन गरे अनि पास्टर बुवा आज नयाँ साल हो, प्रार्थना गरिदिनुहोस् न। अनि प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले प्रोफेटिक कुराहरू दिनुभयो। अनि यो भाइ अनि उसको परिवारको लागि परमेश्वरले प्रोफेटिक कुराहरू दिनुभयो। अनि मैले प्रोफेसी गर्दै गर्दा प्रभुले मलाई एउटा मिठो कुरा के भन्नुभयो भन्दाखेरि, यो साल चाहिँ तिम्रो मिनिस्ट्रीको लागि, सेवकाईको लागि एउटा इनामलाई प्राप्ति गर्ने साल हो, प्रतिफल परमेश्वरबाट प्राप्ति गर्ने साल हो।
जब परमेश्वर बोल्नुभयो नि, अनि मैले उहाँहरूलाई भने, तिमीहरू आराम गर्नु, रेस्ट गर्नु, परमेश्वरको प्रतिज्ञाको छारी मुनि आउनु। परमेश्वरले एउटा शक्तिशाली कार्य तिमीहरूको मिनिस्ट्रीमा, परिवारमा, पुस्तामा परमेश्वरले गर्न गइराख्नु भएको छ। अनि यो भाइले मलाई आएर यसरी भन्छ, पास्टर बुवा, जे कुराहरू परमेश्वरले बोल्दै हुनुहुन्थ्यो, हामी यति साह्रो भाग्ने मान्छे, बिजी लाइफ मन पराउने मान्छे, हामीलाई दगुर्नु मन पर्थ्यो, कुद्नु मन पर्थ्यो, रोकिनु पटक्कै मन पर्थेन हामीलाई। तर प्रभुले यसरी भन्नुभयो, 2024 को अन्तिम समयमा सबै कुराहरू थन्का भनेर भन्नुभयो, ज्यादा दगुर्नु हुँदैन भनेर उहाँले भन्नुभयो। अब रेस्ट गर, अब म तिमीहरूलाई प्रयोग गर्छु, तिमीहरूको सेवकाको क्षेत्रहरू, ढोकाहरू म खोल्छु परमेश्वरले भन्नुभयो अरे। अनि श्रीमान र श्रीमतीले रुँदै रुँदै परमेश्वरको उपस्थितिमा गएर भनेर, अब यसो गर्दैनौँ हामी, यसरी दगुर्दैनौँ प्रभु, यसरी कुद्दैनौँ, तर तपाईँको आवाजलाई सुन्छौँ। यो भाइले मलाई यसरी भन्दै थिए। अनि त्यति नै बेला तपाईँलाई थाहा छ, चर्चमा नि परमेश्वरले धेरैलाई प्रोफेटिक गिफ्टहरू दिनुभएको छ। मसँग आमेन भनेर भन्नु होला। फाइभ पुल मिनिस्ट्री चाहिँ चर्चमा चलिरहेको हुन्छ है, तपाईँलाई थाहा भएको होस्। एउटा भाइले मलाई फोन गर्छ, पास्टर बुवा, त्यति नै बेला त्यो कन्फर्मेसन हो, पास्टर बुवा परमेश्वरले त मलाई एउटा भर्स दिनुभयो, स्ट्रङली मसँग परमेश्वर बोलिराख्नु भएको छ, भित्रबाट बोलिराख्नु भएको छ। अनि त्यो भर्स चाहिँ कुन चाहिँ थियो भन्दाखेरि सेकेन्ड क्रोनिकल्स, दोस्रो इतिहासको किताब 15:7। अनि मैले यसरी खोलेर पढेँ। अब आजको दिन हामी त्यही भर्सबाट के कुराहरू हेर्न गइरहेका छौँ। अनि चर्च, तपाईँले यो कुरालाई पक्रिनुहोस्, आफ्नो बनाउनुहोस्। यो सालको थिम भर्स पनि हो हाम्रो लागि, अनि क्यालेन्डरमा पनि छापिएको छ। अनि भरै घर जाँदाखेरि सायद डिकन मनोजले तपाईँहरूलाई हस्तान्तरण गर्नुहुनेछ अथवा तपाईँहरूलाई दिनुहुनेछ। यहाँ यसो लेखेको छ, तर अब तिमीहरू शक्तिशाली हो। सायद यो भर्स पढ्दाखेरि छातीमा हात राखौँ न, हुन्छ? ल, अब तिमीहरू शक्तिशाली हो र तिमीहरूको साहस नघटोस्, किनभने तिमीहरूको कामको प्रतिफल तिमीहरूले पाउनेछौ। तिमीहरूको कामको प्रतिफल पाउनेछौ। तपाईँले कति प्रश्न गर्नुभयो होला नि जीवनमा, सेवकाई गर्नुभयो, परिश्रम गर्नुभयो, मेहनत गर्नुभयो, परिवारमा मेहनत गर्नुभयो, थुप्रै कुराहरू तपाईँले गर्नुभयो होला जीवनमा। तपाईँले खोइ त हो भनेर भन्नुभयो होला, होइन? प्रश्न गर्नुभयो होला, मैले यो कुरो गरेँ, त्यो कुरो गरेँ, यसको प्रतिफल मैले पाएको छुइनँ, यसको इनाम मैले पाएको छैन, म गाह्रो स्थितिमा छु, परिवार हेर्दा त्यस्तै स्थितिमा छ, छोराछोरी हेर्दा त्यस्तै स्थितिमा छ, श्रीमानलाई हेर्दा त्यस्तै स्थितिमा म पाउँछु, श्रीमतीलाई हेर्दा त्यस्तै स्थितिमा म पाउँछु, केही कुराहरू मिलेकै छैन, अब उसलाई म त्यतिकै देख्छु, असफलताले त्यति नै मलाई पछ्याएको जस्तो लाग्छ, विगतले मलाई घेरेर राखेको जस्तै लाग्छ, धेरै कुराहरूमा मेरो जीवनमा अन्यलता छ, धेरै कुराहरू म राम्रोसँग बुझ्नै सकेको छुइनँ, सेवकाई पनि गरिरहेको त्यसको इनामलाई मैले प्राप्ति गर्न सकेको छुइनँ, मेरो जीवनमा अफसोस खालि आउँछ, म मानिसहरूको आलोचनाको शिकार भएको छु, थुप्रै कुराहरू छ जिन्दगीमा मिलेकै छैन, जिन्दगीको धुनहरू राम्रोसँग बजेकै छैन, मैले सोचेको जस्तो कार्यहरू भएकै छैन, खोइ त हो मेरो सपना त पुरै नै भएन त, म त कता कता छोडेको जस्तो पो अनुभव गर्दैछु, एक्लो भएको, एक्ली भएको, मेरो साथीहरूले प्रगति गर्दैछन्, उनीहरू सफल हुँदैछ, उनीहरूको करियर कहाँ पुगिसक्यो, उनीहरू स्टडीमा पनि राम्रो छ, पढाइमा पनि, तर मेरो जीवनमा धेरै कुराहरू मिलेको छैन। यदि तपाईँले यसरी प्रश्न गरिराख्नु भएको छ भने तपाईँको क्रन्दनलाई, तपाईँको रुवाईलाई, तपाईँको चित्कारलाई परमेश्वरले सुन्नुभएको छ। 2025 चाहिँ तपाईँको लागि एउटा इनामको वर्ष हुनेछ। तपाईँको जीवनमा तपाईँले जे जे कुराहरू हराउनु भयो, जे जे कुराहरू तपाईँले गुमाउनु भयो, अब परमेश्वरले ती कुरालाई भरपाई गर्न गइराख्नु भएको छ। अघि हामीले सुनिरहेको थियौँ, उहाँको सिंहासनको फाउन्डेसन भनेको चाहिँ न्याय हो, अर्को चाहिँ उहाँको धार्मिकता हो। अघि हामीले स्तुतिमा गाइरहेको थियौँ, करूबहरूको बीचमा भनेर। उहाँको सिंहासनको फाउन्डेसन भनेको चाहिँ, जग भनेको चाहिँ न्याय हो। परमेश्वरले हरेकको जीवनमा त्यो न्यायलाई स्थापना गर्न चाहनुहुन्छ। र अर्को चाहिँ उहाँको धार्मिकता।
अनि यो प्रोफेटिक वर्ड्स आउँदै गर्दाखेरि नि म अत्तालिएँ, मलाई मजा लाग्यो। तपाईँलाई थाहा छ, धेरैपल्ट कतिवटा कुरा क्लिक हुँदाखेरि मजा आउँछ नि जोडिँदाखेरि। अनि मैले बुझिहालेँ यो चाहिँ स्वर्गीयले दिएको आवाज हो भनेर। एमएसजी ट्रान्सलेसन तपाईँले पढ्नुहुन्छ भने एमएसजी ट्रान्सलेसनमा यसो लेखेको छ, तर तिम्रो लागि चाहिँ फरकै हुनेछ, तिमी चाहिँ बलियो हुनु, तिम्रो हृदयलाई थाम्नु, पेडे चाहिँ तिम्रो जीवनमा आउँदैछ। तपाईँलाई थाहा छ, हप्ताभरि काम गरेर पेडेलाई पर्खिन्छ नि मान्छेले। अब चाहिँ हामीले के पाउनुपर्छ? हाम्रो वेजेस पाउनुपर्छ। यहाँ कतिजनाले धेरैले काम गर्नेलाई तपाईँले थाहा गर्नुभएको होला, हप्ताभरि काम गरेर एक दिन चाहिँ तपाईँको पेडे हुन्छ, अनि जहाँ चाहिँ तपाईँलाई पैसा दिइन्छ, तपाईँले गर्नुभएको कामको ज्याला तपाईँले पाउनुहुन्छ। अनि एमएसजी ट्रान्सलेसनले चाहिँ यसरी भन्छ, अब तिम्रो ज्याला चाहिँ आउँदैछ, पेडे चाहिँ आउँदैछ। तपाईँको साथीलाई पेडे आउँदैछ भनेर भन्नु होला। ल, पेडे is coming. तपाईँको जीवनमा पेडे आउँदैछ। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा देऊ। हालेलुया, प्रेज the Lord. यो साल चाहिँ प्रतिफलको साल हो। परमेश्वरले तपाईँको जीवनको हरेक परिश्रमलाई, हरेक मेहनतलाई, हरेक कुरालाई देख्नु भएको छ। अनि त्यो कुरालाई उहाँले अब भरपाई गर्न गइराख्नु भएको छ। बाइबलमा एउटा स्त्रीको बारेमा यसरी पाउँछौँ। यो स्त्री चाहिँ फ्यामिनको बेलामा, अनिकालको बेलामा, जब अनिकाल आयो अनि प्रफेटले भन्छ अब अनिकाल आउँदैछ भनेपछि आफ्नो देशलाई छोडेर गएको चाहिँ हो। तर उसले चाल पाउँछ धेरै वर्षपछि अब चाहिँ सहकाल आयो, अब अनिकाल चाहिँ सिद्धियो भनेर चाल पाउँछ। अनि स्त्री फर्केर आउँदै गर्दाखेरि चाहिँ हामी के पाउँछौँ भन्दाखेरि, जब उसको जमिन माग्नको लागि चाहिँ राजा कहाँ जान्छ, अनि राजाले त्यति बेला उसको जमिन मात्र होइन तर जमिनबाट त्यो समयमा उब्जनी भएको 7 फोल्ड अथवा 7 फोल्ड कुरालाई फर्काइदिएको छ, रेस्टोर गरिदिएको छ। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा देऊ। तपाईँको साथीलाई 7 फोल्ड भनेर भन्नुहोला। अझै जोडसँग भन्नुहोस् न, 7 गुणा भनेर भन्नुहोला। तपाईँलाई थाहा छ, अहिले हामी त्यो भर्सलाई हेरिराख्ने छैन। हितोपदेश किताब 6:31 पदले भन्छ, तपाईँको शत्रुले जे पनि तपाईँको जीवनबाट चोरेर लगेको छ, यदि उसले पकडा पर्यो भने चाहिँ कतिपल्ट फर्काइदिनुपर्छ? जोडसँग 7पल्ट भनेर भन्नुहोला। अब म तपाईँको लागि प्रोफेटिक कुराहरू बोल्दैछु। 7 गुणालाई क्लेम गर्नुहोस् तपाईँको जीवनमा। तपाईँको शत्रुलाई फर्काएर भन्नुहोस्, अब तैँले फर्काउनु पर्छ भनेर भन्नुहोस्। हालेलुया। त्यो पनि 7पल्ट हो। अनि यो स्त्रीको जीवनमा 7पल्ट गुणनवाद गरिकन फर्किएको छ। अनि यो साल चाहिँ ग्रेट रिवार्डको साल हो। परमेश्वरले तपाईँको दुःखलाई देख्नु भएको छ है, तपाईँको वेदनालाई देख्नु भएको छ, तपाईँको तकलिफलाई, तपाईँको सङ्घर्षलाई उहाँले देख्नु भएको छ। म एक दुईवटा बाइबलको ट्रान्सलेसनलाई लिँदैछु ल। एउटा बाइबलको ट्रान्सलेसन चाहिँ यसरी भन्छ, तिमीहरू चाहिँ बलियो हौ र आफ्नो आशा नछोड। तपाईँको साथीलाई आशा नछोड भनेर भन्नु होला, किनकि तिमीले आफ्नो कामको प्रतिफल पाउनेछौ। आशा नछोड, तपाईँको साथीलाई आशा नछोड भनेर भन्नु होला। तपाईँको जीवनमा धेरैपल्ट आशा छोड्नु भएको होला। कतिजनाको तपाईँको गर्भको लागि प्रार्थना गरिराख्नु भएको होला। कतिजना आमाहरूले प्रभुलाई भन्नुभएको, प्रभु मेरो गर्भमा आशिष दिनुहोस् भने तपाईँले भनिराख्नु भएको होला। अनि कति त दुखी पनि हुनुभएको होला। तर समय आएको छ, बाइबलले भन्छ आशा नछोड्नुहोस्, किनकि अब तपाईँले आफ्नो प्रार्थनाको, आफूले तपाईँले गर्नुभएको उपवासको, तपाईँको आज्ञाकारिताको अब प्रतिफल तपाईँले पाउन गइराख्नु भएको छ। बाइबलले भन्छ प्रतिफल पाउने छौ। एनएलटी भर्सनमा तपाईँले पाउनुहुन्छ, यहाँ यसो लेख्छ, for your work will be rewarded. तिमीले गरेको कामको प्रतिफल इनाम तिमीले पाउँछौ, पाउँछौ। तर यसो लेखेको छ त्यहाँनिर, बी स्ट्रङ। तपाईँको साथीलाई बी स्ट्रङ भनेर भन्नुहोला, एन्ड करेजियस, साहसी हो। तपाईँको साथीलाई साहसी हो भनेर भन्नुहोला। धेरैपल्ट तपाईँको शत्रुले तपाईँलाई स्ट्रङ हुनु दिँदैन, तपाईँलाई भित्रभित्र भत्काइदिन्छ, भित्रभित्र खियाइदिन्छ, भित्रभित्र पग्लाइदिन्छ। तर त्यो स्थितिमा तपाईँले भन्नुपर्छ, परमेश्वर मसँग बोल्नुभएको छ, म यति बेला साहसी हुन्छु, यति बेला म बलियो हुन्छु, किनकि परमेश्वर झुट्टै त बोल्नुहुन्न।
अब्राहम 100 वर्षको पुग्नु लाग्दा पनि ऊ प्रोडक्टिभ थिए। परमेश्वरले उसलाई ब्लेस गर्नुभयो, आशिष दिनुभयो। परमेश्वरले बोल्नु भएपछि पुग्छै पुग्छ। कुनै पनि समस्याले, कुनै पनि परिस्थितिले, कुनै पनि अभावले, कुनै पनि कुरोले रोक्न सक्दैन। सारा 90 इयर्स पुगेको थिए। 91 सालमा चाहिँ इजाकलाई जन्माएको हो नि त। कहाँ सम्भव छ त? मेडिकली हेर्नुहुन्छ भने पनि सम्भव छैन, फिजिकली हेर्नुहुन्छ भने सम्भव छैन। तर जुन चाहिँ ठाउँमा सम्भव छैन भनेर मान्छेले भन्छ नि, त्यही ठाउँमा असम्भवको परमेश्वरले कार्य गर्नु सुरु गर्नुहुन्छ। अनि यो साल चाहिँ परमेश्वरले तपाईँको जीवनमा ठुलो रिवार्ड, इनाम ल्याउन गइराख्नु भएको छ। तपाईँको घर घरमा यो भर्सलाई टाल्नुहोस् अनि घोषणा गर्नुहोस्। तपाईँको नानीहरूको लागि, छोराछोरीको लागि, तपाईँको आफ्नो लागि घोषणा गर्न सुरु गर्नुहोस्। तपाईँले भन्नुहोस्, हामी प्रतिफल पाउनेछौँ। जोडले तपाईँको साथीलाई हेरेर प्रतिफल पाउनेछौँ भनेर भन्नुहोस् त, अझै जोडसँग। हालेलुया। तपाईँहरू जति नै एक्साइटेड हुनुहुन्छ नि, जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस्। Hallelujah, hallelujah, praise the Lord. Amplified बाइबलको ट्रान्सलेसनले यसरी भन्छ, do not give up, give up नगर्नु भनेर भनेको छ, किनकि तिम्रो कामको चाहिँ म के दिनेछु? रिवार्ड दिनेछु। कतिजना गिभ अप गर्ने अवस्थामा पुग्नु भएको छ? गिभ अप नगर्नुहोस्। परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, गिभ अप नगर्नुहोस्। तपाईँको करियरको कुराहरूमा, तपाईँको बिजनेसको कुराहरूमा, तपाईँले गर्दा गरेको सेवकाईमा, तपाईँको पारिवारिक कुराहरूमा कतिजना यस्तो आमाहरूलाई म देख्दैछु नि, तपाईँले त्यो गिभ अप गर्ने अवस्थामा पुग्नु भएको छ। तपाईँको परिवारको लागि प्रार्थना गर्दा गर्दा तपाईँ थाकिसक्नु भएको छ। तर परमेश्वर यसरी भन्नुहुन्छ, यो साल तपाईँको जीवनमा परमेश्वरले तपाईँलाई रिवार्ड दिन गइराख्नु भएको छ। भाइ बहिनी, तपाईँको पढाइको क्षेत्रमा कतिजना स्कुल पढ्नुहुन्छ, कतिजना कलेज पढ्दै हुनुहुन्छ, कति युनिभर्सिटीतिर हुनुहुन्छ, कतिजनाले तपाईँले रिसर्च गर्दै हुनुहुन्छ होला। म तपाईँको लागि भन्न चाहन्छु, do not give up, give up नगर्नुहोस्। रिवार्ड आउँदैछ, तपाईँको परिश्रमको फल आउँदैछ तपाईँको जीवनमा। सेवकाई गर्नेहरू, तपाईँ यस्तो धेरै प्रियहरू हुनुहुन्छ। प्रभुले तपाईँसँग विगतमा बोल्नुभयो सेवकाईको बारेमा, तर त्यसको फललाई नदेख्दै गर्दाखेरि, बाटोहरू खोलेको नदेख्दै गर्दाखेरि तपाईँ दुखित हुनुभएको छ। परमेश्वर यसरी भन्नुहुन्छ, do not give up, give up नगर, किनकि प्रतिफल आउँदैछ। परमेश्वरले त्यो ढोकालाई खोल्दै हुनुहुन्छ। यो साल चाहिँ तपाईँको सेवकाईको लागि, तपाईँको जीवनको लागि चाहिँ इनामलाई प्राप्ति गर्ने साल हो। म अर्को सरल नेपाली भर्सनलाई पनि लिँदैछु है। यो भर्सन चलाउनु भयो भने त्यहाँ नेपालीको थुप्रै तपाईँले संस्करणहरू पाउनुहुन्छ। मलाई सरल नेपालीबाटको मलाई त्यो मन पर्यो अनुवादलाई म त्यहाँबाट पढ्दैछु। तर तिमीहरू बलियो हुनुपर्छ, हताश पटक्कै हुनु हुँदैन। तिमीहरूले जे काम गर्छौ त्यसको प्रतिफल पाउनेछौ। बडो रमाइलो कुरा चाहिँ, तिमीले जे काम गर्छौ, तपाईँको साथीलाई जे काम गर्छौ भनेर भन्नु होला। तपाईँको हात यसरी फैलाउनुहोस् त, ल दुईटा हातलाई फैलाउनुहोस्। बुक अफ ड्युटोनोमीमा व्यवस्था किताबले यसरी भन्छ, तिमीहरूको हातको कामहरूमा म आशिष दिनेछु। तिमीले जे कुराहरूमा हात हाल्छौ तिमीहरू प्रस्पर हुन्छौ, तिमीलाई म सफलता दिन्छु। हालेलुया, जोडसँग आमेन भनेर भन्न सक्छौ। Praise the Lord. कति रमाइलो कुरा। ग्रेट रिवार्डले तपाईँको लाइफमा वेट गरिरहेको छ। हाम्रो परमेश्वरले कन्जुसी देखाउनुहुन्न। बुक अफ साममा 84:11 तपाईँले पढ्नु त्यहाँ पाउनुहुन्छ, म सबै कुराहरू तिमीहरूको लागि दिन्छु भनेर उहाँले भन्नुभएको छ। ल बुक अफ जेनेसिसमा हामी जाउँ, च्याप्टर 15 को 1लाई हामी पढ्यौँ भने अब्राहमको लाइफमा पनि त्यस्तै छ। अब्राहमलाई परमेश्वरले कल्दीहरूको उरबाट जब निकालेर ल्याउनु भयो, च्याप्टर 12लाई पढ्नुपर्ने हुन्छ। अनि सुरुमै परमेश्वरले 7 फोल्ड ब्लेसिङ्सलाई त्यहाँ बोल्नु भएको छ अब्राहमको लाइफमा। तर अब्राहमले च्याप्टर 12, च्याप्टर 13, 14 अनि 15 सम्म पुग्दाखेरि पनि परमेश्वरले बोल्नु भएको कुराहरू पुगेको छैन। उसको जीवनमा प्रतिज्ञा गरेको बच्चा पनि जन्मिएको छैन। अनि परमेश्वरले जे कुराहरू बोल्नु भएको थियो त्यो कुराहरू पुरा भएको पनि हामी देख्दैनौँ। अनि च्याप्टर 15 आउँदा एलिजरको बारेमा कुरा गरेको छ, जो चाहिँ उसको सर्भेन्ट हुन्छ। र अब्राहमले यसरी भनेको छ कि मेरो हकवाला चाहिँ को हुने? त्यहाँनिर उसले प्रश्न गरेको छ। उसको जीवनमा अन्यलता छ, उसको जीवनमा डाउट छ, उसको जीवनमा प्रश्न छ, उसको जीवनमा थुप्रै कुराहरू छ। अनि परमेश्वरको उपस्थितिमा गएर अब म के गर्ने? तपाईँले मलाई कल्दीहरूको उरबाट निकाल्नुभयो, तपाईँले मलाई सबै कुराहरूमा आशिष पनि दिनुभयो, तर धेरै कुराहरूमा मेरो जीवनमा तपाईँले बोल्नुभएको प्रतिज्ञाहरू पुरा भइरहेको छैन। तपाईँले जो कुराहरू मसँग बाचा बाँध्नु भएको थियो त्यो बाचा मेरो जीवनमा पुरा भएको छैन। अनि मेरो जीवनमा थुप्रै प्रश्नहरू छ, त्यो प्रश्नहरू म तपाईँको अगाडि तेर्साउँदैछु, तपाईँको अगाडि राख्दैछु भन्दै गर्दा प्रभुले यसरी भन्नुभएको छ, के म बहिरो छु र भन्नुभएको छ। तपाईँले याद गर्नुभएको छ? म तिमीहरूको प्रार्थना सुन्नु सक्दिनँ र तिमीहरूको क्रन्दनलाई सुन्न सक्दिनँ र म बहिरो भएको छैन। तर उहाँले यसरी भन्नुभयो, तिमीहरूको पापको कारणले गर्दा, तिमीहरूको अधर्मको कारणले गर्दा तिमीहरू र मेरो बिचमा चाहिँ त्यो सेपरेसन लिएको छ। यदि तिमीले तिम्रो अपराधलाई, तिम्रो पापलाई क्षमा माग्यो भने, रिपेन्ट गर्यो भने फेरि पनि म तिमीहरूको आवाजलाई म सुन्नेछु। परमेश्वरमा गल्ती छैन, परमेश्वरले गल्ती पटक्कै गर्नुहुन्न, तर धेरैपल्ट गल्ती हामीमा हुँदो रहेछ। तर प्रश्न चाहिँ परमेश्वरलाई तेर्साउँछौँ। यदि तपाईँ त्यस्तो व्यक्ति, त्यस्तो परिवारबाट, त्यस्तो पुस्ताबाट यहाँ आउनुभएको छ भने परमेश्वरलाई प्रश्न नगर्नुहोस्। परमेश्वरलाई प्रश्न गर्नुको साटोमा घुँडा टेकेर रुँदै परमेश्वरलाई भन्नुहोस्, मलाई क्षमा गर्नुहोस् भनिकन। किनकि परमेश्वर बहिरो हुनुहुन्न अनि उहाँको सुन्ने कानको सुन्ने क्षमता पनि कम भएको छैन। हामी त धेरैपल्ट एउटा रुमदेखि अर्को रुममा सुन्दैनौँ, तर उहाँको कान यति तिखो छ नि, यहाँबाट बोलेको कुराहरू स्वर्गीयमा सुनिहाल्नुहुन्छ भने स्याहा। अनि 15:1 म पढ्दैछु। यसो लेखेको छ, दर्शनमा, तपाईँको साथीलाई दर्शनमा भनेर भन्नुहोला। प्रभुलाई आउनु कर लाग्यो। जब तपाईँले परमेश्वरको उपस्थितिमा गएर कराउनुहुन्छ, चिच्याउनुहुन्छ, रुनुहुन्छ, जे पनि गर्नुहुन्छ नि, प्रभुलाई आउनु कर लाग्छ। तपाईँको साथीलाई आउनु कर लाग्छ भनेर भन्नुहोस् त। सपनामा पनि आउनुहुन्छ, दर्शनमा पनि आउनुहुन्छ, ओपन भिजन पनि दिनुहुन्छ, परमेश्वरको वचनबाट प्रफेटहरू पठाएर, परमेश्वरको दासहरूलाई पठाएर पनि उहाँ बोल्नु त हुन्छै हुन्छ। अब च्याप्टर 15 मा हुँदा अब्राहमसँग परमेश्वर बोल्नु नै पर्थ्यो, नभए ज्यादै डिस्करेज हुन्थ्यो यो मान्छे, ज्यादै निराशा हुन्थ्यो। अनि प्रभु चाहिँ दर्शनमा बोल्नुभयो। अब यति बेला तपाईँको छातीमा फेरि पनि हात राख्नु, आँखा बन्द गर्नुहोस्। तपाईँको आत्मिक आँखा खोलोस् भनेर यस समय म प्रार्थना गर्दैछु, ताकि परमेश्वरलाई तपाईँले देख्न सकुन्। आत्मिक सेन्सहरू खोलिएको होस्, ताकि परमेश्वर तपाईँको छुवाईलाई, तपाईँको उपस्थितिलाई उहाँले अनुभव गर्न सकुन्। येशूको जिउँदो नाममा आमेन। हामी जोडसँग एकपल्ट ताली बजाउन। ल, म यो घटनासँगै अर्को घटना जोड्न चाहन्छु। एकजना आमाले मलाई यसरी भन्नुभयो, पास्टर मसँग अचम्मको घटना घट्यो डिसेम्बरको महिनामा। अनि उहाँलाई मैले के भयो भन्दा उहाँले मलाई भन्नुभयो, म जब गाडीमा चढेँ अनि यति दामी फ्रेग्रेन्स, यति मिठो सुगन्ध मेरो नाकमा आइ नै रह्यो। अनि त्यो चियापत्तीको जस्तो पनि त्यो यति मिठो फ्रेग्रेन्स थियो। अनि त्यो मैले जिन्दगीमा प्रथमपल्ट थाहा गरेँ। अब त्यसपछि गाडीबाट उत्रेपछि जब म चर्चमा गएँ, चर्चमा जाँदा पनि त्यो सुगन्ध मेरो नाकमा आइ नै राखेको थियो। अनि त्यति बेला उहाँलाई कन्फर्म भएछ यो चाहिँ परमेश्वरको उपस्थिति हो। उहाँ जहाँ जाँदै हुनुहुन्थ्यो परमेश्वरले उहाँको सुगन्धित सुवासनाद्वारा उहाँको उपस्थितिलाई कन्फर्म गरिराख्नु भएको थियो। अनि आमाले मलाई भन्दै हुनुहुन्थ्यो त्यो अनुभव साह्रै रमाइलो थियो। अनि मैले उहाँलाई भने, यो अनुभव एक दिन मात्र होइन है, तपाईँले गरिराख्नुपर्छ है। परमेश्वरको उपस्थितिबाट तपाईँ ओझेल हुनु हुँदैन, टाढो जानु हुँदैन, नजिकमा बसिराख्नुहोस्। अनि उहाँले मुस्कुराउँदै मलाई भन्दै हुनुहुन्थ्यो, बडो मलाई आनन्द लाग्यो। सो त्यो कारणले गर्दा परमेश्वरले हाम्रो आत्मिक सेन्सहरू जब खोलिदिनुहुन्छ नि, परमेश्वर हामी प्रत्यक्ष रूपमा देख्न सुरु गर्छौँ, दर्शनमा देख्न सुरु गर्छौँ। मसँग आमेन भनेर भन्नुहोला। सपनामा देख्न सुरु गर्छौँ। परमेश्वरको वचन पनि हाम्रो लागि रियल हुन्छ। धेरैलाई चाहिँ कतिले परमेश्वरको वचन चाहिँ ठिका बुझाउने हिसाबले मात्रै पढिरहेको हुन्छ, तर परमेश्वरको वचन साँच्चै नै उहाँले त्यो तपाईँको जीवनबाट लागेको त्यो भेललाई जब उहाँले हटाइदिनुहुन्छ नि, घोम्टोलाई, परमेश्वरको वचन पढ्दा एक एक भर्सहरूमा चाहिँ परमेश्वरको जीवित कुरालाई तपाईँले देख्न सुरु गर्नुहुन्छ। ल, अब्राहमलाई के भन्नुभयो? फर्केर जाउँ। त्यसपछि तपाईँको साथीलाई त्यसपछि भनेर भन्नु होला।
बाइबलमा जहाँ पनि त्यसपछि भन्ने आउँछ, त्यसपछि भनेपछि तपाईँले कुरा बुझिहाल्नुपर्छ, त्योभन्दा अगाडि के कुरो घटेको चाहिँ हो। तपाईँले अयुबको लाइफलाई पनि हेर्नुहुन्छ भने बाइबल स्कलरहरूले यसरी भनेको छ, कमसेकम अयुबको परीक्षा चाहिँ 9 महिनाको थियो होला परीक्षा, गाह्रो परीक्षाको बाटो भएर गएको। श्रीमतीले पनि के भनेको छ भन्नुहोस् त? परमेश्वरलाई धिक्कारे तपाईँ मर्नुहोस्। श्रीमतीले पनि छोडिदिएको छ। अयुब एक्लो भएको छ, साथीहरूले पनि छोडिदिएको छ। तर त्यो स्थितिमा हामी हेर्छौँ भने बाइबलमा यसरी लेखेको छ, अयुबको किताब 42 अध्याय, समय छैन, च्याप्टर 42 मा आउनुहुन्छ भने यसरी लेखेको छ। त्यहाँनिर पनि तपाईँको साथीलाई त्यसपछि भनेर भन्नुहोस् न, अझै जोडसँग त्यसपछि भनेर भन्नुहोस् न हौ। त्यसपछि परमेश्वरले नि अयुबको 140 वर्ष बढाइदिनु भयो। त्यसपछि परमेश्वरले सबै कुरोमा आशिष दिनुभयो, नानीहरूमा आशिष दिनुभयो, स्वास्थ्यमा आशिष दिनुभयो, धनमा आशिष दिनुभयो, सबै कुरोमा आशिष दिनुभयो। हाम्रो परमेश्वर चाहिँ त्यसपछिको परमेश्वर हुनुहुन्छ। अङ्ग्रेजीमा चाहिँ आफ्टर that भनेर लेखेको छ, त्यसपछि। तपाईँको साथीलाई त्यसपछि भनेर भन्नुहोला, अझै जोडसँग त्यसपछि भनेर भन्नुहोला। यो अब्राहमको लाइफमा पनि त्यसपछि परमेश्वर बोल्नुभयो। परिस्थितिहरूले पनि हामीलाई परमेश्वरको छेउमै ढकेल्छ है। अभावको बाटो भएर जाँदा पनि त्यसपछि नै हुन्छ हाम्रो लाइफमा, तर तपाईँको दृष्टिकोण सही छ भने। बिमारीको अवस्थामा पनि त्यसपछि नै हुन्छ, किनकि परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। कतिले भनेको छ त, म बिमारी हुँदा परमेश्वर मसँग बोल्नुभयो, अभावको समयमा मसँग परमेश्वर बोल्नुभयो। जब हामी फेलियर हुन्छौँ, असफल हुन्छौँ, त्यति बेला परमेश्वर बोल्नुहुन्छ। दृष्टिकोण चाहिँ तपाईँले सही राख्नुभयो भने। अनि यो मान्छे पनि कहीँ न कहीँ जीवनमा असफल भएको अनुभव गरिरहेको बेलामा त्यसपछि अब्राहमसँग परमेश्वर बोल्नुभयो। प्रभु जब बोल्नुहुन्छ नि, उहाँको मजा लाग्छ क्या। हामी बोल्दा त नमस्ते, जय मसीह, हेलो भनेर बोल्छौँ होइन? तर प्रभु बोल्नुहुँदा त्यसरी बोल्नुहुन्न। प्रभु बोल्नुहुँदा चाहिँ नडराऊ भनेर बोल्नुहुन्छ। मसँग आमेन भनेर भन्नु। त्यही कारण बाइबलमा 365 पल्ट उहाँले भन्नुभएको छ, do not fear, नडराऊ भनेर भन्नुभएको छ उहाँले। अनि बाइबलमा जहाँ जहाँ मानिसहरूसँग परमेश्वरले वार्तालाप गर्नुभएको छ, त्यो ठाउँहरूमा उहाँले भन्नुभएको छ, नडराऊ भनेर भन्नुभएको छ। शैतानको सबैभन्दा डरलाग्दो हतियार चाहिँ के हो भन्नुहोस् त? तपाईँको साथीलाई डर भनेर भन्नुहोस् त। डर चाहिँ खतरा कुरा है। त्यसको पासो धेरै कुराको डर, भविष्यको डर, परिवारको डर, स्वास्थ्यको डर, मर्ने डर, पैसाको डर, बिजनेसको डर, सबै कुरोको डर मान्छेमा हुन्छ। इभन मिनिस्ट्री गर्ने मान्छेलाई मिनिस्ट्रीको पनि डर हुन्छ। सुरक्षित मान्छे मात्रै हाँस्नु सक्छ है, मुस्कुराउनु सक्छ। अहिले चाहिँ जसले चाहिँ प्रभुमा सुरक्षित छु भन्छ नि, उसले लामो मुस्कान दिनु सक्छ। नभए त सेवकाईमा पनि उसलाई प्रेसरै हुन्छ, कहाँ गएको भनेर, मलाई नबोलाऊ है अहिले भन्नु। त्यसरी परमेश्वरले बोलाउनु भएको छैन। बाइबलले चाहिँ के भन्छ भने परमेश्वरले दिनुभएको बोझ चाहिँ हलुको र सजिलो हुन्छ। तपाईँको साथीलाई इजी इजी भनेर भन्नुहोस् न। होइन, मत्तीको किताबमा लेखेको छ इजी हुन्छ भनेर उहाँले भन्नुभएको छ, सजिलो हुन्छ। त्यति गह्रौँ पनि हुँदैन, त्यति साह्रो पनि हुँदैन। त्यो कारणले गर्दा तपाईँको शत्रुले तपाईँभित्र भय ल्याउँछ। रिसेन्टली एउटा घटना घट्यो। एकजना कसैलाई च्यात्तै टाउको दुखेको रहेछ। उहाँले फोन गर्नुभयो, अनि पास्टर बुवा, मेरो चाहिँ टाउको दुख्ने बिमार भएको छ, यति ज्यादा रिङ्गाटा चल्छ, अनि संसार घुमेको जस्तो त लाग्दैन, तर म आफै घुमेको जस्तो लाग्छ भनेर उहाँले भन्नुभयो। अनि डक्टरले मलाई ठुलो हस्पिटलमा जानु भनेर रेफर गरिदिनु भएको छ। हामीले प्रार्थना गरिदियौँ अनि परमेश्वरले त्यति नै बेला यो छोरीलाई निको गर्नुभयो। अनि निको गरेपछि मान्छे चङ्गाइ भएपछि कस्तो हुन्छ भन्नुहोस् त? कसै बिमारीहरूलाई पनि भनिहाल्छ। उहाँले एकजना सिलगढीमा एकजनालाई फोन गर्नुभएछ, उहाँ साह्रो बिमारी भएर हस्पिटलमा एडमिट हुनुभएको थिएछ, माइग्रेनको बिमारी। अनि डक्टरले चाहिँ भन्नुभयो उहाँलाई, तिम्रो माइग्रेन चाहिँ एकदम माथिल्लो लेभलमा पुगिसकेको छ, अनि यसको इलाज चाहिँ सिलगढीमा हुँदैन, अनि तिमी चाहिँ क्यालकाटाको अपोलोमा जानुपर्छ, हामी तिमीलाई त्यहाँ रेफर गरिदिन्छौँ। त्यो स्थितिमा भइरहेको बेलामा यो आमासँग चाहिँ मलाई फोनमा नै एउटा कन्फरेन्सको बातचित भयो अघि। अनि बातचित हुँदै गर्दाखेरि उहाँले भन्नुभयो, म चाहिँ यो स्थितिमा छु। अनि यो बहिनीले कन्फरेन्समा लिएर आयो। अनि हामी प्रार्थना गर्नु सुरु गर्दै गर्दाखेरि चाहिँ मलाई परमेश्वरले भन्नुभयो, उहाँको माइग्रेनको लागि होइन, डरको आत्मालाई डाँट भनेर भन्नुभयो। मसँग आमेन भनेर भन्नुभयो जोडसँग, ए डरको आत्मा, यो छोरीको जीवनबाट निस्केर जा भनेर मात्रै डाँटेको थिएँ नि, त्यो लेडी त यस्तो डरलाग्दो त्यो रुममा कराउनु भयो, चिच्याउनु भयो। अनि त्यसपछि उहाँले भन्नुभयो, फोनमा बातचित सिद्धिएपछि, पास्टर बुवा, म त हल्का भएको पो महसुस गरिरहेको छु त भनेर भन्नुभयो। हल्का मात्र होइन, भोलिपल्ट त्यही दिन उहाँको श्रीमान क्यालकाटाबाट उहाँलाई लिनको लागि आउनुभएछ सिलगढीमा। अनि भोलिपल्ट अपोइन्टमेन्ट थियो डक्टरकोमा जाँदै गर्दा नि बिमारी केही पनि थिएन अरे। अनि हामीले पछिबाट उहाँको चङ्गाइको टेस्टिमनी सुन्यौँ। क्यालकाटा चाहिँ डक्टर देखाउनु होइन तर घुम्नु जानुभएछ। उहाँको श्रीमानको हात पक्रेर उहाँ घुम्नुभयो। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिनु होला। त्यो कारणको शत्रुले हाम्रो जीवनमा डर ल्याउँछ। अनि अब्राहमलाई पनि परमेश्वरले सबैभन्दा पहिला डिल गर्दै गर्नुहुँदा नडरा भनेर भन्नुभयो। परमेश्वरले चाहिँ सबैभन्दा पहिला हाम्रो डरसँग चाहिँ उहाँले डिल गर्नुहुन्छ। मसँग आमेन भनेर भन्नु होला। ल, त्यसपछि प्रभुले भन्नुभयो, तँ कहाँ जान्छस् केटो? तेरो ढाल त मै हो त, तेरो सिल्ड त मै हो। अनि प्रभुले भन्नुहुन्छ, तेरो आँखा सानो सानो छ, तैँले टाढोको कुरा देख्दैनस्, तर मैले जुन चाहिँ योजना तेरो लागि बनाएको छु त्यो चाहिँ म क्लियरली देख्न सक्छु। अनि प्रभुले भन्नुहुन्छ, तेरो इनाम अत्यन्त ठुलो छ। जोडसँग ताली बजाएर महिमा दियो। यो भर्सलाई हेर्न सक्छौँ हामी, यो भर्सलाई हेर्न सक्छौँ, बुक अफ जेनेसिस 15:1। अनि यहाँ लेखेको छ, तेरो इनाम चाहिँ अत्यन्त ठुलो छ। आजको दिन परमेश्वरले अब्राहमलाई मात्र होइन, तपाईँसँग परमेश्वर बोल्न गइराख्नु भएको छ। तपाईँको इनाम चाहिँ ठुलो छ, अत्यन्त ठुलो। मसँग भन्नुहोस् त, मेरो इनाम अत्यन्त ठुलो छ भनेर भन्नुहोस् त। अझै ठुलो स्वरमा भन्नुहोस् त हौ। Great reward. KJV ट्रान्सलेसनमा तपाईँले पढ्नुहुन्छ भने एक्सिडिङ भनेर लेखेको छ, ग्रेट रिवोर्ड। परमेश्वरले त्यो रिवोर्ड तपाईँलाई दिन चाहनुहुन्छ, त्यो इनाम तपाईँलाई उहाँले दिन चाहनुहुन्छ। एमएसजी ट्रान्सलेसनले भन्छ ग्रान्ड रिवोर्ड भनेर भनेको छ। अनि एम्प्लिफाइड ट्रान्सलेसनमा तपाईँले पढ्नुभयो भने भेरी ग्रेट भनेर भनेको छ। परमेश्वरले त्यो इनाम उहाँले हामीलाई दिन चाहनुहुन्छ। अब लौ त तपाईँले प्रश्न गर्नुहुन्छ होला, कसरी अब्राहमलाई भनेको, कसरी हाम्रो हुन्छ कि भनेर। अब सारुणसँग एउटा हामी स्लाइडमा हेरौँ न भर्सलाई। तपाईँले गलाती किताब 3 अध्यायको 26 देखि 29 सम्म पढौँ त। 26 देखि 29 सम्म अलिक छिटो पढौँ ल। ल, च्याप्टर 3 को 26 देखि लिएर 29 सम्म गलाती किताब। यहाँ यसो लेखेको छ, किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरको सन्तान भएका छौ। मैले तपाईँलाई सुरुमा भने नि अघि, देखिने कुराहरूमा होइन, ज्ञानको कुराहरूमा होइन, विश्वास चाहिँ परमेश्वरको वचनको जगमा निर्माण भएको हुनुपर्छ। सो यहाँ के लेखेको छ भन्दाखेरि विश्वासद्वारा हामी परमेश्वरको के भएका छौँ? परमेश्वरको सन्तानहरू कतिजना हुनुहुन्छ? हात हल्लाउनुहोस् त। विश्वासद्वारा, विश्वासद्वारा। त्यसपछि नेक्स्ट भर्समा हामी जाउँ। किनकि तिमीहरूमध्ये जतिको ख्रीष्टमा बप्तिस्मा भयो, तिमीहरू सबैले ख्रीष्टलाई धारण गरेका छौ। तपाईँको साथीलाई यो सौभाग्य भनेर भन्नुहोस् त। ल, ब्याप्टिजम जब हामीले ल्याउने, हामी यतिखेर आशिषित छौँ, त्यो ब्याप्टिजममा चाहिँ ख्रीष्टलाई हामीले के गरेका छौँ? धारण गरेका छौँ। अब अर्को भर्समा हामी जाउँ। अब न त यहुदी छ, न ग्रिक, न कमारा छ, न फुक्का, न पुरुष, न स्त्री, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एक हौ। कुनै डिभिजनै छैन त्यहाँनिर। तपाईँको साथीले डिभिजन छैन भनेर भन्नु होला। हामी सबैजना ख्रीष्टमा एक हौँ। यस्तो गरेर हात हल्लाएर एक हौँ भनेर भन्नुहोस् त। अझ एक हौँ भनेर जोडसँग भन्नुहोस् त। वाह, ख्रीष्टमा हामी एक भएका छौँ। त्यो कारणले गर्दा ख्रीष्टको अङ्ग कहिले पनि विभाजित छैन। हामीले कसैलाई डिनाइ गर्नु हुँदैन है, यो चर्च खतरा, यो ग्रुप खतरा, त्यो त दुष्टबाट आएको। हामी सबै एक छौँ। मसँग आमेन भनेर भन्नु होला। हामी सबै एक छौँ, ख्रीष्टको अङ्गमा हामी एक छौँ। अब अर्को भर्समा पढ्दाखेरि यदि भनेको छ, तपाईँको साथीलाई यदि भनेर भन्नु होला। यदि तिमीहरू ख्रीष्टको हौ भने त तिमीहरू अब्राहमको के हौ? र प्रतिज्ञा बमोजिम। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा देऊ। हालेलुया। हामी कराउन जोडसँगले। मैले जे कुरो भन्दैछु तपाईँले बुझ्दै हुनुहुन्छ? अघि हामीले 15 अध्यायमा के पढ्यौँ भन्दाखेरि अब्राहमलाई परमेश्वरले भन्नुभयो, म अत्यन्त ठुलो इनाम दिन्छु। त्यो अब्राहमलाई मात्र भनेको होइन। येशू ख्रीष्टलाई जब हामीले ग्रहण गर्यौँ, बप्तिस्मा लियौँ, अनि बाइबलले के भन्छ, हामी चाहिँ अब्राहमको के भएका छौँ?
अनि त्यो 29 पनि पढ्नुपर्छ एकपल्ट, साह्रो नै एकपल्ट फेरि पनि हामी पढ्नुपर्छ। त्यहाँ यसो लेखेको छ, 29 पनि पढौँ। ओके, 29, 29। यहाँ यसो लेखेको छ, अब्राहमको सिट हौ तिमीहरू, त्यसपछि प्रतिज्ञा बमोजिम के हौ तिमीहरू? अन्डरलाइन गरिराख्नुहोस्। उहाँले जे कुराहरू प्रतिज्ञा गर्नुभएको छ नि, त्यो चाहिँ तपाईँको पनि हो। तपाईँहरू कतिजना त्यो प्रतिज्ञा बमोजिमको उत्तराधिकारीहरू हुनुहुन्छ? हात हल्लाउनुहोस् त। आम्मा, पुरै रहेछ यहाँनिर त, होइन? हामी सबैजना उत्तराधिकारीहरू। सो अब्राहमलाई परमेश्वरले के भन्नुभयो? म ग्रेट रिवार्ड तिमीलाई दिन गइरहेको छु, ठुलो इनाम म तिमीलाई दिन गइरहेको छु। ल, हिब्रूको किताब हामी नपढेर अब समय सिद्धियो मेरो। 11को 6मा पढ्नुभयो भने हाम्रो परमेश्वर चाहिँ इनाम दिने, हाम्रो परमेश्वर चाहिँ प्रतिफल दिने परमेश्वर हुनुहुन्छ। रुथलाई बोआजले के भनेको छ भन्दाखेरि नि, 2 अध्यायको 12 पदमा, रुथको किताब 2 अध्यायको 12 पदमा, च्याप्टर 2 भर्स 12मा तपाईँले पढ्नु भने के पाउनुहुन्छ भने, तिम्रो कामको इनाम परमेश्वरले तिमीलाई दिउन् र इजरायलका परमेश्वर परमप्रभुले जसको रक्षाको कारण तिमीले लिएका छौ, उहाँले तिमीलाई पाउनुपर्ने सबै इनाम दिउन्। हाम्रो परमेश्वरले तपाईँले पाउनुपर्ने अब सबै इनाम चाहिँ रिलिज गर्न गइराख्नुहोस् तपाईँको जीवनमा। तपाईँको साथीलाई छोएर भन्नुहोस् त, पाउनुपर्ने इनाम अब हामी सबै पाउनेछौँ भनेर भन्नु होला। बोआजले त्यही कुरो भनेको छ रुथलाई, तिमीले जे जे कुरो पाउनुपर्छ अब तिमीले त्यो कुराहरू पाउनेछौ। पहिलो कोरिन्थी किताब 15को 58 पढौँ। 15को 58। म अन्त्याउँदैछु है। यहाँ यसो लेखेको छ, यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, परमप्रभुको काममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ जाने छैन। एउटा अङ्ग्रेजी बाइबल ट्रान्सलेसनले यसरी भन्छ, विदाउट पर्पोज भनेर भनेको छ। परमेश्वरको कुराहरू चाहिँ पर्पोज बिना हुँदैन, उद्देश्य बिना पटक्कै हुँदैन भनेर भनेको छ। अनि एनएलटी भर्सनले चाहिँ यसरी भनेको छ, युजलेस हुँदैन भनेर भनेको छ। किनकि हाम्रो परमेश्वर चाहिँ इनाम दिने परमेश्वर हुनुहुन्छ। तपाईँको साथीलाई छोएर भन्नुहोला, हाम्रो परिश्रमलाई देख्नुहुने भनेर भन्नुहोस् त। हेर्नुहोस् है, तपाईँको छिमेकीसँग, तपाईँले गर्नुभएको कार्य, तपाईँले गर्दै गरेको कुन कुन ठाउँमा तपाईँले कार्य गर्नुहुन्छ, तपाईँले कसरी गर्नुहुन्छ, त्यो तपाईँसँग नै छ। तर बाइबलले चाहिँ यसरी भन्छ, परमेश्वरको सेवकाईमा जब तपाईँले दिलो ज्यानले सेवकाई गर्नुहुन्छ भने नि तपाईँको परिश्रम व्यर्थ जाँदैन भन्नुभएको छ। अनि त्यही कुरो चाहिँ तपाईँले जति पनि सेवकाई गरिराख्नु भएको छ, दिलो ज्यानले मन लगाएर प्रभुको सेवकाई गरिराख्नु भएको छ, त्यो चाहिँ वेस्टेज जाँदैन, त्यो युजलेस हुँदैन, त्यो विदाउट पर्पोज छैन। परमेश्वरले त्यसको इनाम दिन गइराख्नु भएको छ। जोडसँग ताली बजाउँ, मसँग इनाम भनेर भन्नु होला। ल, कलस्सीको किताब 3 अध्यायमा पनि पढौँ हामी, 3 अध्यायको 23 देखि 25 सम्म। च्याप्टर 3, त्यसको भर्स 23 र 25। ल, आयौँ हामी। त्यहाँ के लेखेको छ? तिमीहरू जे गर्छौ, एकछिन यहीँ रोकौँ। तपाईँहरूलाई हात नउठाउनुहोस् कि तपाईँहरू कतिजना चाहिँ दिलो ज्यानले सेवकाई गर्दै हुनुहुन्छ। तर प्रभुलाई भन्नुहोस्, प्रभु म दिलो ज्यानले गर्छु। त्यसपछि मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै। नेक्स्ट भर्समा जाउँ। यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार, हेर्नुहोस् त, प्रभुको सेवकाई गर्नु त यो हाम्रो लागि त नि ठुलो ब्लेसिङ हो त, आशिष हो। कसैको घरमा भिजिट गर्नु, प्रार्थना गरिदिनु, यो सबै कुराहरू, सुसमाचार सुनाउनु, हामी जे पनि कार्य गर्छौँ, यो हाम्रो लागि ठुलो इनामको कुरा, यो हाम्रो लागि परमेश्वर दिनुभएको अवसर हो, मौका हो। नेक्स्ट भर्समा जाउँ। तर रमाइलो कुरा चाहिँ, यदि परमेश्वरको कार्य गर्छौँ भने चाहिँ बाइबलले भन्छ, उहाँले हामीलाई चाहिँ प्रतिफल दिनुहुन्छ। किनभने परमेश्वरले, म सरल नेपाली भर्सनलाई पढ्दैछु, नेपाली ट्रान्सलेसन, किनभने तिमीहरूलाई प्रभुले प्रतिज्ञा गर्नुभएको इनाम दिनुहुनेछ भन्ने तिमीहरूलाई थाहा नै छ। प्रभु ख्रीष्ट नै तिमीहरूको मालिक हुनुहुन्छ। रोमीको किताब 2:6 पद पढेर हामी अन्त्याउँ। रोमीको किताब, बुक अफ रोमन्स च्याप्टर 2 अनि भर्स 6। किनकि उहाँले हरेक मानिसलाई उसको काम अनुसार के दिनुहुन्छ? काम अनुसार, काम अनुसार, काम अनुसार, काम अनुसार चाहिँ उहाँले हामीलाई इनाम दिनुहुन्छ। यदि खेतमै हामी छैनौँ भने, सोफामा लडेर टिभी हेर्दैछौँ भने काम अनुसार उहाँले इनाम दिनुहुन्छ। खेतमा गएर हामीले लुगै मैला गरेनौँ भने, सेतो लुगा लगाएर खेतमा उभिरह्यौँ भने, त्यस्तोहरू पनि छ नि, खेतमा चाहिँ जाने तर सेतो लुगा लगाएर यसरी बस्ने, तर खेतमा जाँदा हात पनि मैला हुन्छ है, लुगा पनि मैला हुन्छ। अनि यो साल चाहिँ प्रभुले हामीलाई भन्नुभएको छ, ग्रेट रिवार्डको साल हो। हामीले दोस्रो इतिहास किताब 15:7 मा हामीले पढेका छौँ, किनकि तिमीहरूले प्रतिफल पाउनेछौ। ठुलो प्रतिफल परमेश्वर ल्याउँदै हुनुहुन्छ। अब यति बेला यो प्रफिटै कुरालाई हामी आफ्नो बनाउनको लागि चाहिँ हामी प्रार्थना गर्न गइरहेको छौँ।